नमस्कार सम्पूर्ण साथीहरूलाई, आज क्लासमा स्वागत छ।
नमस्कार।
नमस्ते सर।
के छ, आराम कुशल हुनुहुन्छ नि?
नमस्ते सर।
नमस्कार सर, नमस्कार।
ल हजुर नमस्कार।
हजुर, सबै आरामै छौँ।
ल अब हाम्रो आज पनि कति साथीहरूले अस्ति नै डिटेल मागेर भर्खर आज गर्दै हुनुहुन्छ।
नमस्कार सर।
अब आजदेखि चाहिँ हाम्रो नियमित क्लास समयमा ठ्याक्कै सुरु भएर समयमै सकिन्छ है त।
ल।
हामीले पढ्ने बुक यसपालिको चाहिँ यो हो, यो मात्रै तपाईँले खरिद गर्नुभयो भने हुन्छ होइन, अरू कुराहरू हामी पिडिएफमा दिन्छौँ। अनि त्यो अर्को बुक वाला यो छ नि, यो बुकको फुल कोर्स हामीले अघिल्लो पालि यो बुक पढाएको थियो, त्यसको रेकर्डेड भिडियो तपाईँहरूलाई मैले पठाइदिएको छ। कसैले पाउन बाँकी हुनुहुन्छ भने म फेरि पठाइदिन्छु। त्यो प्लेलिस्टमा तपाईँले डे 1 देखि डे 20 सम्मको छ, त्यसलाई क्रमैसँग पढ्नुभयो भने बुक भयो भने सजिलो हुन्छ यो पनि होइन। त्यसो गर्दा दुईटा कोर्स पढ्न पाइयो नि त। त्यसरी गरेर अब हामीले यसपालि चाहिँ अलिकति बढी मोडल क्वेसनमा बढी ध्यान दिने, अनि विशेष गरेर 4 लेभलभित्रको कुराहरू बढी सोध्ने भएको भएर 4 लेभलभित्रका कुराहरूलाई धेरैभन्दा धेरै समावेश गर्ने कोसिस गर्छौँ है त। ल अब हाम्रो क्लास चाहिँ त्यही हो।
ओके सर।
अब धेरैजना अस्तिको साथीहरू पनि कतिले एक्जाम दिन पाउनु भएको छैन, उहाँहरूलाई पनि मैले भोलि जोड्छु। धेरै भएर पनि केही फरक पर्दैन। अस्तिको पालि हाम्रो लगभग 290 जना जति हुनुहुन्थ्यो। हाम्रो के छ भन्दाखेरि सबैजनाले क्लास सुरु भएपछि सबैजनाले माइक अफ गर्छौँ, अनि जसलाई प्रश्न सोध्नुपर्ने छ उहाँले ह्यान्ड रेज गर्न सक्नुहुन्छ।
क्लास गरेर।
ह्यान्ड रेज गरिसकेपछि तपाईँलाई अनम्युट गरेर तपाईँको प्रश्न लिन्छु मैले, अनि त्यसको जवाफ दिन्छु। त्यो जवाफले तपाईँ अरू साथीहरूको प्रश्नको समाधान भयो भने फेरि सोध्नु परेन, यदि समाधान भएन, जिज्ञासा भयो भने फेरि ह्यान्ड रेज गरेर अर्को साथीले पनि सोध्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हामीले क्लासलाई व्यवस्थित पनि अनि सबै कुरा समाधान गर्ने हिसाबले पनि अगाडि लान्छौँ है त। ल त्यसो भए अब आजको क्लास सुरु गर्छौँ। सबैजना साथीहरूले माइक अफ गर्नु। ल नमस्कार सम्पूर्ण साथीहरूमा आजको क्लासमा स्वागत छ। अन्यखासे हो, हामीले अहिले 2단계को अर्थात् लेभल 2 को ग्रामर पढ्दैछौँ र यो ग्रामर मैले तपाईँहरू प्रायः सबैजना साथीहरूलाई पठाइदिइसकेको छ। पाउन बाँकी कोही हुनुहुन्छ भने म भरे क्लास सकेपछि फेरि पठाइदिन्छु, ग्रुपमा हालिदिन्छु। यो हामीले 2 लेभल, 3 लेभल र 4 लेभलको ग्रामर सक्छौँ। त्यस पछाडि मुनवा छङ्बोलाई पनि हेरेर अनि बल्ल हामी अर्को त्यो जुन हामीले कोर्स बुकको लागि भनेर तोकेको बुक छ अनि त्यतातिर जान्छौँ। त्यहाँ पनि ग्रामर छ तर सर्टकटमा छ। हामीले डिटेलमा यहाँ ग्रामर पढिसकेर फेरि त्यहाँ गएर एकचोटि रिपिट गर्छौँ, अनि रिपिट गरिसकेपछि बल्ल हामी मोडल क्वेसनतिर जान्छौँ। मोडल क्वेसनतिर जाँदाखेरि हाम्रो मोडल क्वेसनमा पनि ग्रामरै हुन्छ धेरै जसो, अनि त्यहाँ पनि नबुझेको कुरालाई फेरि एकताल क्लियर गरेर मात्रै अगाडि जान्छौँ। त्यो भयो भने हाम्रो क्लासमा हुने साथीहरूको ग्रामरको कुनै पनि बिग्रिँदैन र हामीले 4 लेभलसम्मको ग्रामरलाई चाहिँ कम्प्लिटली तयारी गरेर गइयो भने 4 लेभल ल्याउनको लागि समस्या छैन है त। 61 पोइन्टमा 4 लेभल हुन्छ, समस्या छैन। तपाईँहरूले एकदम मेहनत चाहिँ गर्नु पर्यो। अनि वर्ड मिनिङ मैले पिडिएफमा पठाइदिएको छ, तपाईँहरूलाई म 4 लेभलसम्मकै सबै वर्ड मिनिङ पठाइदिन्छु। तपाईँले नजानेको कुराहरू चाहिँ सिरियल नम्बर पनि छ है त। त्यसमा कस्तो छ भन्दाखेरि यसरी सिरियल्ली यतापट्टि नम्बर लेखिएको छ होइन। तपाईँले चाहिँ कुन नम्बर तपाईँले जान्नु भएन त्यो नम्बरलाई अब बुकमा भएको भए कोर्न मिल्थ्यो है, पिडिएफमा कोर्नलाई अप्ठ्यारो हुन्छ। तपाईँले ठ्याक्कै नम्बर याद गर्ने अनि त्यो नम्बरमा फेरि जुन जानेको छैन त्यो नम्बर हेरेर त्यो मात्रै गर्ने, त्यसो गर्दा छिटो हुन्छ। अनि हामीले त्यो 사전평가 단기 완성को वर्ड मिनिङ अडियोमा पनि बनाएर त्यो प्लेलिस्टमा हालिदिएको छ। त्यो गर्दाखेरि तपाईँले काम गर्दै कुनै बेला समय भयो भने त्यसरी सुन्न सक्नुहुन्छ है त। र धेरैभन्दा धेरै सुनेर पनि हुन्छ। अब सबै समयमा हामीले किताब लिएर अगाडि बस्न सक्दैनौँ, त्यो भएको कारणले सुन्ने काम पनि सकेसम्म भ्याउँदाखेरि गर्नु होला है त। र यो क्लासलाई पनि हामीले भोलि दिउँसोतिर पठाइदिन्छौँ। हाम्रो अर्को क्लास पनि भएको भएर आजै अलि सम्भव हुँदैन। क्लासको भिडियो पनि तपाईँले अब युट्युबमा हामीले अनलिस्टेड गरेर पठाउँछौँ है त। आजको पहिलो भिडियो चाहिँ हामीले पब्लिक गऱ्यौँ, नभएदेखि अरू भिडियोहरू पब्लिक हुँदैन। त्यो भिडियोलाई तपाईँले सुन्दै काम गर्ने त्यस्तो वातावरण छ भने त्यसरी धेरैचोटि सुन्ने हो भने सजिलो हुन्छ है त। मैले पनि पहिला पढ्दाखेरि सबै सुनेरै पढ्नलाई टाइम नहुने, सुनेरै गरेको है त 5 लेभलसम्म। त्यो भएर सुन्ने कुरामा चाहिँ एकदम धेरै ख्याल गर्नु पर्यो है त, समय मिलेसम्म है त। हाम्रो सनम बस्यालज्यूले ह्यान्ड रेज गर्नुभएको छ, केही प्रश्न छ?
होइन सर, यो सुरुमा आवाज आएको थिएन, त्यही बोल्नु भएको कि बोल्नु भएन सोध्छु भनेर मात्रै हो।
अनम्युट गर्नु। ए ओके ओके ओके, ल अरू बेला चाहिँ ह्यान्डलाई डाउन गर्नु होला है त, प्रश्न सोद्धाखेरि मात्रै है त।
हस् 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 हस्।
ल अब हामी अर्को छैटौँ नम्बरको ग्रामरमा छौँ। यो भर्बसँग प्रयोग हुन्छ है त, थोङ्सा होइन, आ अ हे फोदा। यो ग्रामरमा चाहिँ अफोदा भनेर भन्छ होइन, बुकतिर हेर्नुभयो भने अफोदा।
यो अ चाहिँ किन भनेको त, किन अरू चाहिँ लेख्दैन भन्दाखेरि प्रायः जसो यो अबाट बन्ने किसिमको शब्दहरू धेरै हुने कारणले गर्दा है त। जस्तै हामीले अयो आयो ययो हेयो भन्ने चारवटा पढाएको थियौँ होइन, पहिलाको सम्झिने हो, यो पनि पहिला पढेकै हो। त्यसमा के हुन्छ भन्दा ओ र आ आयो भने भिएसटीमा होइन, भिएसटी भने के हो त भन्दा जस्तै खादा, खादामा यो दा खादा भनेको त जानु भन्ने भयो होइन, जानु। यो जानुले वाक्य इन्डिङ गर्न मिल्दैन, अनि त्यो नुलाई हटाएर यो दालाई हटाएर चाहिँ हामीले के गर्छौँ त भन्दा रूप परिवर्तन गर्छौँ। यसरी रूप परिवर्तन गर्ने बेलामा दा हटाइसकेपछि जुन भाग बच्छ त्यसलाई नेपालीमा धातु भन्छ, कोरियन भाषामा चाहिँ यगान, सरी अगान भनेर भन्छ होइन। हो त्यो अगानमा हामीले कुन ग्रामर जोड्छौँ त्यही अनुसारको हुन्छ। अब यो किसिमको ग्रामरमा जस्तो अयो आयो ययो हेयो, त्यस्तै आ फोदा अ फोदा हे फोदा, यस्तो खालको ग्रामरमा चाहिँ भिएसटीमा यदि ओ र आ छ भनेदेखि आ फोदा हुन्छ होइन, आ फोदा हुने भयो। यदि भिएसटी भव चाहिँ हादामा छ मानिलिउँ, हादा होइन, खोङ्बु हादा अध्ययन गर्नु, हादामा छ भने यो हादालाई सिधै हे यो बनाइन्छ, यसमा के हुने भयो त हे फोदा हुने भयो। अनि त्यस पछाडि अर्को भिएसटीमा यदि ई छ भने फाच्छिम बिनाको ई हुनु पर्यो। जस्तै एक्जाम्पलको लागि मासिदा, मासिदामा हामीले रूप परिवर्तन गर्न दा हटाउँछौँ। अब यो यहाँनिर के भयो त फाच्छिम बिनाको ई आयो नि, यस्तो कन्डिसनमा य लगाउनु पर्यो, य बोदा। अब यो ग्रामरमा के भयो त हाम्रो अयो आयोमा य यो हुन्थ्यो, अब यो आफोदा अफोदा हेफोदा यफोदामा चाहिँ के हुने हो त यफोदा हुने भयो त, यफोदा। अनि त्योदेखि बाँकी यो तिनवटा कन्डिसन भन्दा बाँकी सबैमा अफोदा लाग्छ। भनेपछि अफोदा चाहिँ म्याक्सिमम शब्दहरूमा प्रयोग हुने भएको भएर ग्रामरले यसरी हेडलाइनमा पनि धेरै प्रयोग हुने कुरालाई मात्रै लेख्छ। अब हामीले यहाँ तिनटै कुरा लेखेका छौँ, यफोदा अलिक कम प्रयोग हुन्छ होइन, त्यसरी बुझ्नुपर्छ है त। अब यसको अर्थ के हो त भन्दा सामान्यतया ग्रामरको ठ्याक्कै एउटै शब्दमा अर्थ लगाउन नसकिने कन्डिसनहरू धेरै हुन्छ। ठ्याक्कै यो यति शब्दको चाहिँ के हो त अर्थ यो ग्रामरको भन्ने कुरामा चाहिँ कहिलेकाहीँ ठ्याक्कै यही अर्थ भनेर एउटा शब्दमा वर्णन गर्न चाहिँ नसकिने कन्डिसन हुन्छ, त्यो अवस्थालाई वर्णन गर्नुपर्ने भएको भएर। तर सकेसम्म त्यसलाई वर्णन गर्न सक्ने किसिमका कुराहरू चाहिँ मैले यहाँ समावेश गर्ने कोसिस गरेको छु है त। अब यो यी हेर्नु अथवा ए र हेर्नु, अनुभव अथवा प्रयासको कुरामा यो व्याकरण प्रयोग हुन्छ। कति बेला प्रयोग हुन्छ भन्दा क्रियापदसँग जोडेर कुनै काम गरेर हेर्नु, ट्राई गर्नु होइन, वा अनुभव भएको नभएको कुरा सोध्न वा भन्न प्रयोग हुन्छ। अर्थात् डट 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 ए र हेर्नु होइन, डट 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 एको छ, यस्तो कन्डिसनमा प्रयोग हुन्छ। अब फोदा भनेको हेर्नु हो, हादा भनेको के हो त गर्नु हो नि त होइन। यसरी ग्रामरहरू पनि केही न केही शब्दहरू जोडिएर बनेको हुन्छ। अनि त्यसरी हामीले सिक्दाखेरि पनि कुनै कुनै ग्रामरहरूमा चाहिँ त्यो एक एकवटा अक्षरको शब्दहरू त्यसरी हामीले जोडेर हेऱ्यौँ भने पनि कतिपय ठाउँमा मिल्छ, सबैतिर मिल्छ भन्ने होइन। त्यसरी हामीले सजिलो गरी कसरी हुन्छ ग्रामरलाई इजी वेमा, धेरै तनाव लिनु पर्दैन है त, साधारण तरिकाले पनि सिक्न सकिन्छ। र म तपाईँहरूलाई साधारण तरिकाले सबैजनाले बुझ्ने हिसाबले सिकाउने कोसिस गर्छु है त। अब अघि मैले वर्णन गरिसकेको छ, तैपनि एकचोटि हेरौँ। भिएसटीमा यदि ओ र आ भए आ फोदा प्रयोग गर्ने। भिएसटी भन्नाले जो दामा अन्त्य भएको क्रियामा दा हटाएपछि बचेको भाग हो, जस्तै खादामा खा, नेपालीमा यसलाई धातु भनिन्छ। खानुको नु हटाएपछि बचेको भाग खा, जसलाई कोरियनमा अगान भनेर भनिन्छ। भव यदि हादामा छ भने हे फोदा प्रयोग गर्नु पर्यो, बाँकी सबै अवस्थामा अफोदा प्रयोग गरिन्छ। यदि भिएसटीमा चाहिँ ई छ, फाच्छिम बिनाको ई हुनु पर्यो भनेदेखि यफोदा प्रयोग गरिन्छ, जस्तै मासिदाको मास्य फोदा, यसरी प्रयोग गर्ने भइयो। अब उदाहरण हेऱ्यो भने मजाले बुझिन्छ है त। उदाहरणमा गाले भन्दैछ छेजुदो खा फास्सयो, छेजुदो गई हेर्नुभयो भनेर सोध्दैछ। अब यहाँ खाफोदा, खाफोदा भन्ने हाम्रो ग्रामर प्रयोग भएको छ। अब यहाँ हेर्दा त फरक देखिन्छ नि त होइन, साधारण अब सामान्य अलिअलि अब पहिलादेखि बिर्सिसकेको छ भनेदेखि सम्झिनु पर्यो एकचोटि। अब यो कसरी बन्यो त भन्दाखेरि अयो आयो, फोदामा त इन्डिङ भएन नि त होइन, गई हेर्नु, हेर्नुमा त इन्डिङ हुँदैन। अब यसलाई के गर्नु पर्यो कि फर्मलमा भए बनिदा सुम्निदा लगाउनु पर्यो, सुम्निदा होइन, बनिदा फाच्छिम नहुँदा सुम्निदा फाच्छिम हुँदा लगाउनु पर्यो, कि चाहिँ इन्फर्मलमा अयो आयो लगाउनु पर्यो, अयो आयो। अब यो लगाएर मात्रै बल्ल इन्डिङ हुनेवाला छ, अयो लगाइयो यसमा। तर के भयो त अब यो सामान्यतया फोदामा फायो हुन्थ्यो, पायो होइन, यो प्रेजेन्ट टेन्समा भएको भए यसले पास्ट टेन्समा यहाँनिर प्रयोग गरेको छ। अब पास्ट टेन्समा चाहिँ के हुन्छ त भन्दा आश्रय होइन, आश्रय लगाउनु पर्यो। आयोमा के गर्नु पर्यो? आश्रय लगाउनु पर्यो, आश्रय है त, आश्रय पास्ट गर्नको लागि। अब के भयो त? खा फाश्रय भयो है त। सेजुदो गई हेर्नुभयो भनेर सोध्यो। नाले भन्छ ने छाङ्न्यान यरुमै खा फाश्रय, हजुर गत वर्षको यरुममा गई हेरेँ भनेर भन्दैछ। त्यस्तै अर्कोमा गाले भन्छ इरिङसी हानबोक इब फास्सयो। इरिङजी हानबोक भनेको कोरियन परम्परागत कपडा होइन, त्यो चाहिँ लगाइ हेर्नुभयो भन्दाखेरि आनियो आजिक मोदिब फास्सयो, अहिलेसम्म लगाइ हेर्न सकेको छैन। हानबन इब फोको सिफयो, एकपटक लगाइ हेर्न चाहन्छु। अब यहाँ मोत आएको छ, मैले हिजो पनि भने जस्तो लाग्छ। यो मोतको अर्थ र आन हामीले प्राय जसो हाम्रो मुखबाट आन निस्किन्छ पहिला होइन, आन निस्किन्छ, यो साधारण हो, आन भनेको होइन भन्ने नेगेटिभ कुरा हो नि त। तर यो आन चाहिँ जानी जानी नगर्ने जस्तो कन्डिसनमा बढी प्रयोग हुन्छ। मोत चाहिँ कति बेला प्रयोग हुन्छ त भन्दाखेरि यो चाहिँ दुईटा कन्डिसन हुन्छ। एउटा क्षमता छैन, क्षमता छैन भन्ने कन्डिसनमा, अर्को भनेको सम्भावना छैन। सम्भावना नहुने र क्षमता नहुने दुईटै कन्डिसनमा यो मोत प्रयोग गर्न सकिन्छ। जानी जानी होइन कि क्षमता छैन कि सम्भावना छैन भन्ने अर्थमा प्रयोग हुने भएको भएर हामीले इन्टरभ्यू दिँदाखेरि पनि आनलाई प्रयोग गर्नु हुँदैन है त। र कोरियनहरूसँग बोल्दाखेरि पनि आन प्रयोग कम गरेको राम्रो है त, किन भन्दा यो चाहिँ जानी जानी नगरेको भन्ने हुन्छ। अब कुनै नराम्रो नेगेटिभ कुरा छ भने त आन प्रयोग गर्न पाइयो, तर राम्रो कुरा छ भनेदेखि कोरियाको संस्कृतिको बारेमा, कोरियाको जनजीवनसँग सम्बन्धित कुरामा छ भने मोत प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ है त। अब यसले के भन्नु त, अहिलेसम्म लगाइ हेर्न सकेको छैन। हामी भए के भन्थ्यौँ, आजिक आन इबसयो, आजिक आन इब फास्सयो भन्थ्यौँ होइन। आन भनेको के त भन्दा हानबोकप्रति यसको चाहिँ चासो रहन्छ, यसलाई चाहिँ जानी जानी नलगाएको रहेछ भन्ने अर्थ आउँछ नि त। त्यो भएर आन प्रयोग गर्ने कुरालाई चाहिँ अलिकति कम गर्नु राम्रो हुन्छ है त। हानबन इब बोगो सिफयो, एकपटक लगाइ हेर्न चाहन्छु भन्ने भयो है त। त्यस्तै गाले भन्दैछ फुलकोगी मगफास्सयो। अब यो फुलगोगी नभनेर फुलकोगी भनेरै उच्चारण गर्नुपर्छ है त। किन त्यस्तो हुन्छ भन्दा लदेखि पछाडि ग आयो भने गलाई क उच्चारण गर्नुपर्छ, फुलकोगी भन्नुपर्छ उच्चारणमा चाहिँ है त। फुलकोगी मगफास्सयो, फुलकोगी खाइ हेर्नु भएको छ भनेर सोध्यो, ने मगफास्सयो, हजुर खाइ हेरेको छु। अब यो फुलकोगी भनेको हामीले चाहिँ गाई गोरुको मासु भनेर सिकेका थियौँ, तर खासमा होइन, त्यस्तो चाहिँ होइन। यसको अर्थ चाहिँ के हो त भन्दा आगोमा मजाले तताएर पकाएको मासु भन्ने हुन्छ। प्रायः जसो कोरियामा यो बङ्गुरको हुन्छ होइन, थेजीको चाहिँ फुलकोगी धेरै हुन्छ, सस्तो पर्ने भएको भएर धेरै जसो कम्पनीहरूले पनि त्यो मजाले पकाएको फुलकोगी खुवाउँछ। म पनि सुरुमा आउँदाखेरि चाहिँ त्यो फुलकोगी लेखेको थियो, गोरुको मासु भनेर म्यानेजरसँग झगडै गरेको थिएँ त। तर भरे भन्दा होइन रहेछ है त। फुलकोगी भनेको गाई गोरुको चाहिँ कोरियाको प्रख्यात भयो, महँगो हुन्छ, साधारणतया खाने चाहिँ बङ्गुरको हुँदो रहेछ है त। लाउ मान्छे हाङ्गुक कुमसिक चुङे सामगेथाङ मगफासयो। राउ मान्छे कोरियाको खाना मध्येमा सामगेथाङ खाइ हेर्नुभयो भनेर सोध्यो। सामगेथाङ भनेको के हो त? यो गर्मीको दिन फोङनालमा चाहिँ हिजो कि अस्तिको दिन कहिले थियो, सिँगे कुखुरालाई चाहिँ मजाले पकाएर खाने एक खालको खाना होइन, खाइ हेर्नुभयो भनेर सोध्दैछ। त्यस्तै यी उन्दोङवागा आजु फेने हो, यो स्पोर्ट्स सुट चाहिँ एकदमै सजिलो छ, हानबन सिन बस्यो, एकपटक लगाइ हेर्नुहोस् भनेर भनेको छ है त। ल यसमा केही छिलमुन प्रश्न छ भने सोध्न सक्नुहुन्छ, नभए म अगाडि बढ्छु है त। ल अब त्यस पछाडि हाम्रो सातौं नम्बरको ग्रामरमा यो पनि भवसँगै प्रयोग हुन्छ, थोङ्सासँग प्रयोग हुन्छ। उल्सु इत्ता अप्ता होइन, नसक्नु न नसक्नु। अब नको अगाडि केही हुन्छ भनेर डट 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 नसक्नु अथवा डट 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 न नसक्नु, जान सक्नु जान नसक्नु, खान सक्नु खान नसक्नु होइन, यो दुईटा। अब के भयो त, फाच्छिम हुँदाखेरि उल्सु इत्ता अथवा उल्सु अप्ता प्रयोग गर्न सकिने भयो, फाच्छिम नहुँदाखेरि चाहिँ लसु इत्ता लसु अप्ता प्रयोग गर्न सकिने भयो। छ भन्ने कन्डिसन भयो, सक्छु भन्ने कन्डिसन भयो भने इत्ता लाउनु पर्यो, सक्दिनँ भन्ने छैन भन्ने कन्डिसन भयो भने अप्ता लाउनु पर्यो। यो चाहिँ क्रियापदसँग जोडेर कुनै काम गर्न सक्ने वा गर्न नसक्ने अवस्था देखाउन प्रयोग हुन्छ, अर्थात् डट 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 गर्न सक्छु सक्दिनँ भन्ने अर्थमा प्रयोग हुन्छ। अब उदाहरण हेऱ्यो भने प्रष्ट हुन्छ है त। उदाहरणले भन्दैछ छुमारेदो साङदामुल फादुल्सु इस्सयो, सप्तान्तमा पनि परामर्शलाई पाउन सकिन्छ। अब फात्ता थियो यहाँ हाम्रो होइन, फात्ता पाउनु भन्ने भव थियो, दा हटाएपछि फात बाँकी रह्यो, फातमा उल्सुरोक लाउनु पर्यो, सरी उल्सु इस्सयो। अब इस्सयो कसरी भयो? पछाडि अयो थपियो होइन, पछाडि अयो थपियो, इत्ताको फेरि पनि दा हटाएर पछाडि अयो थपियो। र कतिपय ग्रामरहरू चाहिँ दुईटा तिनवटा पनि जोडिएको हुन्छ है त। त्यस्तो कन्डिसनमा दा भए दा हटाइन्छ, यो भए यो हटाइन्छ है त, अनि बाँकी रहेको भागमा जोड्दै जोड्दै लगिन्छ। त्यस्तो आउँछ पछि है त, ग्रामर दुई तिनवटा जोडिने पनि हुन्छ। नाले भन्छ ने साङदामुल फादुल्सु इस्सयो, हजुर परामर्शलाई पाउन सकिन्छ। त्यस्तै अर्को नम्बरमा गाले भन्छ इरिङसी हाङ्गुगरो मुन्चारुल फोनेल्सु इस्सयो, इरिङजी कोरियन भाषामा म्यासेज पठाउन सक्नुहुन्छ भनेर सोध्दैछ। नाले भन्छ हाङ्गुगरो मुन्चारुल फोनेल्सु इस्सयो, कोरियन भाषामा मुन्चा म्यासेज चाहिँ पठाउन सक्छु भन्दैछ। त्यस्तै खिसुक्सा एस योरिहाल्छु इस्सयो, रुममा चाहिँ अथवा खिसुक्सा भनेको त होस्टेल होइन, होस्टेलमा खाना पकाउन सकिन्छ भनेर सोध्दैछ। आनियो योरिहाल्छु अप्सयो, होइन खाना पकाउन सकिँदैन भन्ने भयो है त। त्यस्तै अर्को छ गाले भन्दैछ छिगुम छन्वारुल फादुल्सु इस्सयो, अहिले फोन उठाउन सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ भन्दा आनियो छन्वारुल फादुल्सु अप्सयो, होइन फोन उठाउन सक्दिनँ भनेर भन्दैछ है त। र योसँग सम्बन्धित केही प्रश्न छ भने छिलमुन हाँसेयो। ओके, अगाडि बढौँ है त। सजिलो छ यो दुई लेभलको त साधारण छ है त। अब फानमाल होइन, यो फानमाल भनेको के हो त भन्दाखेरि अलिकति छोटो छोटो कुराहरू भन्ने हुन्छ है त। यो यसलाई चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ त भन्दाखेरि ओके ओके ल ग्रुपमा नभएको साथीलाई म जोडिदिन्छु है क्लास सकेपछि। क्लास सकेपछि अर्को पनि क्लास भएको भएर 12-1 बजीतिर जोड्छु मैले। तपाईँको बिहानसम्ममा सबैजना ग्रुपमा भइसक्नुहुन्छ है त। फानमाल हामीले अब कम्पनीमा प्रायः जसो सुन्ने त फानमालै हो, हामीसँग राम्रो त बोल्दैन तिनीहरूले। अब यो फानमाल पनि नराम्रो नेगेटिभै चाहिँ होइन है त। कस्तो हो त भन्दाखेरि हामीले जस्तो अयो अयो आयो ययो हेयो, यो कुनै कुरा इन्डिङ गर्दाखेरि अयो आयो ययो हेयो गर्थ्यौँ इन्फर्मलमा अलिकति राम्रो खालको होइन। तर यो फानमालमा त्यही यो जति हट्छ भनेर बुझ्नु पर्यो, यो जति सबै हट्छ। के भयो त? अ आ य हे भयो है त, यो हट्यो यति भयो। अब यो पनि त्यही अघि हामीले पढेको जस्तै तरिकाले प्रयोग हुन्छ। यो चाहिँ कति बेला प्रयोग हुन्छ भन्दाखेरि मिल्ने साथीसँग, आफ्नो मान्छेसँग, आफूभन्दा सानो मान्छेसँग बोल्ने भाषा है त। आफूभन्दा ठुलोसँग चाहिँ फानमाल प्रयोग गर्नु भएन है त। ल अर्थ के हो भन्दा मिल्ने साथी, आफूभन्दा सानो मान्छे वा नजिकको सम्बन्ध भएको व्यक्तिसँग अनौपचारिक रूपमा बोल्दा प्रयोग गरिन्छ। छोन्देनमाल भन्दा छोटो र सजिलो हुन्छ। यो शिष्टाचार भएको एकदम उच्च आदरार्थी शब्दहरू कुराहरू भन्दा चाहिँ छोटो र सजिलो हुन्छ। तर आफूभन्दा ठुला अपरिचित व्यक्तिहरू, आफूभन्दा ठुला अथवा अपरिचित व्यक्तिसँग चाहिँ प्रयोग गर्दा रुखो वा असभ्य जस्तो लाग्न सक्छ। त्यही भएर हामीले अलिकति ख्याल गर्नु पर्यो। अब यो पनि त्यस्तै हो, भिएसटीमा यदि ओ र आ भए आ प्रयोग गर्नु पर्यो, आयो अयोमा त्यही यो त बढी हुन्थ्यो होइन। भिएसटी भन्नाले त्यही अघि भने जस्तै दामा अन्त्य भएको क्रियाको दा हटाएपछि बचेको भाग। अब यसमा जस्तो हादामा छ भने हे मात्रै प्रयोग गर्दा भयो, बाँकी सबै अवस्थामा अ प्रयोग गरिन्छ। अनि यदि भिएसटीमा इ छ भने, फात्सिम बिनाको इ छ भने चाहिँ य प्रयोग गरिन्छ है त। अब उदाहरणमा गाले भन्दैछ लामिन खुरम इमान कुनुलके रामिन, रामिन सी पनि भनेन होइन, रामिन निम पनि भनेन, रामिन भन्नु सिधै होइन। त्यसो भए यति मात्रैमा कुनुलके काट्नेछु भनेर भन्दैछ। के यो हुन्थ्यो होइन, नर्मलमा भए के हो कुनुल के हो हुन्थ्यो, तर के भयो कुनुल के काट्नेछु। ठाउँमे त थोङ्वा हे नेक्स्ट टाइम पनि कुराकानी गरौँ भन्दैछ होइन। अब सामान्यतया ठुलो मान्छेलाई चाहिँ हे हो भन्नु पर्थ्यो है त, त्यति मात्रै हो। अब खुरे अँ ठिक छ। अब यो ने भन्नेलाई यसले के गर्यो त उँ भन्नु होइन, उँ यो उँ भनेको चाहिँ अँ है त, नेपाली ठेट भाषामा अँ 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 भनिन्छ नि हामीले, त्यही अँ हो है त। साधारणतया हुन्छ हजुर ठिक छ भन्ने शब्द प्रयोग गर्नुपर्ने ठाउँमा अँ भनौँ भने त्यो चाहिँ के त ठुलो मान्छेसँग प्रयोग गर्दै गर्नु भएन है त। खुरे भनौँ, अब नर्मलमा भए खुरेयो, ने खुरेयो हुन्थ्यो है त। छुमारे सिगानी इस्स, सप्तान्तमा समय छ भन्यो। अब नर्मल भएको इस्सयो हुन्थ्यो होइन, त्यति मात्रै हो। आनी, आनियोको यो हटायो, आनी याक्सोगी इस्स, इस्सयोको यो हटाएर इस्स भन्यो होइन, बाचा छ। आन्जेला हान्थे मुन्चा फोनेस, आन्जेलालाई मेसेज पठाइस् भनेर सोध्दैछ। खुरन्दै आजै थाप्चाङ्गी अप्स, तर अहिलेसम्म पनि जवाफ छैन भनेर भन्दैछ है त। त्यस्तै अर्को छ सुव भुए म हाल कया, कक्षापछि के गर्ने हो भनेर सोध्दैछ। अब यहाँनिर यस्तो छ है त, यो या चाहिँ कति बेला प्रयोग हुन्छ भन्दा उल्केयो उल्कयो, यो दुईटा कुरामा प्रायः जसो या प्रयोग गरिन्छ। हाल कयो, सुव भुए म हाल कयो, यो खासमा फुल भएको भए के हुन्थ्यो त? हाल कयो हुन्थ्यो। यो हाल कयोलाई पनि हाल कया बनायो, कया बनायो होइन। अनि अब यो हाल केयो भएको थियो भने पनि हाल कया हुन्थ्यो है त। यति बुझ्नु पर्यो। सिने खाल कया, सहरभित्र होइन, सहरमा चाहिँ जानेछु भनेर भन्दैछ है त। ओके, अब त्यस पछाडि हाम्रो अर्को ग्रामर छ थोङ्सा र यङयङसा दुइटैमा क्रियापद विशेषण दुइटैमा लाग्ने उमेन अथवा मेन डट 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 भने अथवा भए भन्ने है त। फाच्चिम छ उमेन प्रयोग गर्नु पर्यो, फाच्चिम छैन मेन प्रयोग गर्नु पर्यो। यो क्रियापद अथवा विशेषणसँग जोडेर अगाडिको कुरा पछाडिको कुराको शर्त वा अवस्था हुँदा प्रयोग गरिन्छ। अगाडिको कुराको शर्त अथवा अवस्था हुँदा प्रयोग गरिन्छ, अर्थात् यदि भने डट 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 भए भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्चिम छ उमेन प्रयोग गर्नु पर्यो, फाच्चिम छैन भने मेन प्रयोग गर्नु पर्यो। अब उदाहरण हेऱ्यो भने प्रश्न हुन्छ, गाले भन्छ खाजोकदुरी हाङ्गुगे उमेन म आगो सिफयो, परिवार कोरियामा आए भने अथवा आउनुभयो भने के गर्न चाहनुहुन्छ? अब यहाँ के भयो त? पहिलो कन्डिसन परिवार कोरियामा आउनु पर्यो, अनि त्यस पछाडि के गर्ने भन्ने भयो होइन। अगाडिको कुरा भयो भने पछाडि के गर्ने भन्ने अवस्थामा प्रयोग गर्ने भयो। ओके, नाले जवाफमा भन्छ खाच्ची छेजुदोई खागो सिफयो, सँगै छेजुदोमा जान चाहन्छु भनेर भन्दैछ। त्यस्तै गाले भन्छ अझै बुत्थ खिचिमुल खेसो केयो, हिजोदेखि लगातार खोकी लागिरहेको छ। खिचिम हाच्छिउलाई पनि भन्दो रहेछ, खोकीलाई पनि भन्दो रहेछ होइन, दुइटै कुरालाई। खिचिमुल खेसो खामन तातो थान छारुल मास्य बस्यो, खिचिम चाहिँ लगातार भयो भने न्यानो भएको होइन, मनतातो चियालाई चाहिँ पी हेर्नुहोस् भन्यो। के भयो त कन्डिसन? यो हाच्छिउ चाहिँ खोकी चाहिँ लगातार भयो भने त्यस्तो कन्डिसनमा चाहिँ पछाडिको कुरा चिया पिउने कुरा भयो है त। यो जुन फेगा मानी नभयो, आजभोलि पेट धेरै निस्किआउँछ होइन, अर्थात् पेट लाग्यो भन्न खोजेको। फेगा मानी नहोमेन छाजङ्गरुल थाहा बस्यो, पेट धेरै निस्किआयो भने साइकल चढी हेर्नुहोस्। कन्डिसन के भयो त? पेट धेरै आउने कुरा भयो भने साइकल चढ्नु पर्यो भन्ने भयो। त्यस्तै गाले भन्दैछ यो जुन फामे छामे आन्वायो, आजभोलि रातमा निद्रा आउँदैन। छामे आन ओमेन खफिरुल छोगुममान मास्य बस्यो, निद्रा आएन भने कफीलाई अलिकति मात्र खाइहेर्नुहोस्। अब यहाँ आन प्रयोग गरेको छ नि त होइन। अब छादा सुत्ने कुरा भएको भए चाहिँ यो निद्रा आउने कुरा भएको भएर आन प्रयोग गरियो होइन, यो आफै आउने कुरा भयो, मैले गरेको होइन। अब यहाँ मैले जस्तै यो जुन फामे आन छायो, आन छायो भनेको थियो भने के हुन्थ्यो? म सुत्दिनँ भन्ने हुन्थ्यो, जानी जानी नसुतेको भन्ने हुन्थ्यो। म छायो भन्यो भने के भयो त? सुत्न सक्दिनँ भन्ने भयो। अब कसैलाई उल्चुङ भन्छ होइन, डिप्रेसन। उल्चुङ भनेको निराश हुने रोग है त। यहाँ कोरियामा धेरै मान्छेलाई यो समस्या हुन्छ। उल्चुङ यस्तो चाहिँ होला है त। ल, उल्चुङ भयो भने सुत्न सक्दैन मान्छे है त, धेरै दिमागमा के हुन्छ कुरा मात्रै खेलिराख्छ। त्यस्तो भयो भने कहाँ जानुपर्छ त भन्दा छङसिनगुवामा जानुपर्छ। छङसिनगुवामा गएर डाक्टरसँग परामर्श गर्ने, मलाई चाहिँ निद्रा लाग्दैन। अब तपाईँलाई साँच्चै निद्रा लाग्दैन यदि कसैलाई भने छङसिनगुवामा जाने, सामान्य परामर्श गर्ने, अलिकति औषधि लेखिदिन्छ, निको भइहाल्छ, ठिक भइहाल्छ है त। अब सुत्न सकेन भने के भयो त? एउटा सम्भावना भएन, एउटा क्षमता भएन। अब यो मान्छे साँच्चै सुत्न सकेन भने उसको क्षमता भएन भन्ने भयो। उसले भन्दा चाहिँ के त म छायो भन्नु पर्यो। अब निद्रा आउने कुरामा त आउँदैन भन्न पाइयो नि त होइन।
निद्रा आउँदैन। यसरी अलिकति प्रसङ्ग फरक भएको भएर आन प्रयोग भएको छ भनेर बुझ्नु पर्यो। छामी आन ओमेन कफी रुल छोगुममान मास्य बस्यो। निद्रा आएन भने कफीलाई चाहिँ अलिकति मात्र पिएर हेर्नुहोस् भन्दैछ। अब निद्रा साँच्चै नलाग्ने साथीहरू कोही हुनुहुन्छ भने चाहिँ दिउँसोको 1 बजे पछाडि कफी नपिउने कुरा राम्रो हुन्छ। किन भन्दा कफी एकचोटि खाएपछि 8 घन्टासम्म चाहिँ त्यसले काम गर्छ भनिन्छ साधारणतया। र निद्रामा समस्या हुने साथीहरूले चाहिँ ढिलोमा कफी 1 बजीभन्दा पछाडि नखानु होला है त दिउँसो। अब त्यस्तै अर्को हाम्रो 10 नम्बरको व्याकरणमा थोङ्सा भबमा र ह्याङयोङसा एडजेक्टिभ दुइटैमा लाग्ने आस अस हेस। यसको चाहिँ अर्थ के भयो त? डट डट डट। अब यस पनि हुन्छ है त एउटा यस, यदि फाच्छिम बिनाको भिएसटीमा ई छ भने त्यस्तो बेलामा यस प्रयोग हुन्छ। यो के त डट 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 ए र अथवा डट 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 गरेर भन्ने हुन्छ। क्रियापद वा विशेषणसँग जोडेर एउटा काम गरेपछि त्यससँग सम्बन्धित अर्को काम क्रमैसँग हुने कुरा देखाउन प्रयोग गरिन्छ, अर्थात् गरेर अनि भन्ने अर्थमा प्रयोग हुन्छ। सुन्सा भनेको क्रमअनुसार, यो एउटा कन्डिसन हो है त। एउटा कन्डिसन ए र गरेर भन्ने हो। अर्को कन्डिसन के हुन्छ? कारण। कुनै कारण भन्नु पर्यो भने पनि आशा अस हेस यस प्रयोग गर्न सकिन्छ साधारण कारणमा है त। कारणका धेरै ग्रामर हुन्छन्, त्यो मध्येमा एउटा ग्रामर चाहिँ अस आशा हेस पनि हुन्छ। तर यो के त अर्को कुरा प्लस गरेर देखाउन पनि प्रयोग गरिन्छ। दुईटा कन्डिसनमा एउटै ग्रामरलाई प्रयोग गर्न सकिने हुन्छ अवस्था हेरेर है त। अब यसमा पनि के त भिएसटीमा ओ र आ भए आशा प्रयोग गरिने भयो, हादामा भए हेस प्रयोग गरिने भयो, बाँकी सबै अवस्थामा अस प्रयोग गरिन्छ। तर भिएसटीमा ई छ भने चाहिँ यस प्रयोग गरिन्छ, भिएसटीमा फात्सिम बिनाको ई हुनु पर्यो है त। अब उदाहरणमा गाले भन्दैछ आछिमबुत्थ सोवागा छाल हान्दै हो। बिहानदेखि सोवा भनेको के हो त? पच्ने कुरा होइन, डाइजेस्ट। डाइजेस्ट चाहिँ राम्रो हुँदैन भने के खानुपर्छ त हामीले? सोवाजे किनेर खानु पर्यो है त, पाचक होइन। यो एक्जाममा आउँछ है त कहिलेकाहीँ सोवाजेको बारेमा। सोवा भनेको डाइजेस्ट भयो, अब त्यसलाई पचाउने औषधिलाई चाहिँ सोवाजे भन्ने भयो। याक्कुगे खास सोवाजेरुल सा ओल्केयो, औषधि पसलमा गएर पाचकलाई किनेर आउनेछु भनेर भन्नु। मैले हिजो तपाईँहरूलाई एउटा के कुरा भनेको थिएँ भन्दा दुईजनासँग सम्बन्धित कुरा छ भने उल अथवा लके यो प्रयोग हुन्छ बढी जसो होइन। सिङ्गल आफ्नो मात्रै हुँदाखेरि उल कये यो प्रयोग हुन्छ। अब यहाँ दुईजनाको डाइलगमा के छ त भन्दा यसलाई गालाई चाहिँ बिराम लागेको हो नि त होइन, भनेदेखि नाले औषधि ल्याइदिएछ भनेपछि दुईजनासँग सम्बन्धित कुरा भयो, रिलेटेड भयो। यस्तो कन्डिसनमा साओल के यो हुनेछ। अब याकुगे खास सोवाजे सामग भनौँ भने ने याकुगे खास सोवाजेरु साओल के यो नभएर के हुन्थ्यो त? साओल कये यो हुन्थ्यो है त। ऊ आफै गएको भए होइन, अर्कोसँग सम्बन्ध थिएन भने। तर यहाँ के भयो त? बिरामी एउटा छ, औषधि अर्कैले किनिँदैछ, यस्तो कन्डिसनमा चाहिँ ल के यो प्रयोग हुन्छ बढी जसो है त। त्यो कुरालाई पनि छामगो हाँसिगिल फारमिदा। अब गाले भन्छ आछिमे इरनास छेल मन्ज मोहे हो, बिहान उठेपछि सबैभन्दा पहिला के गर्नुहुन्छ भनेर भनेको छ। अब आशा अस लाउनु पर्ने इरनादा, इरनादा भन्ने हाम्रो भव हो, उठ्नु भन्ने होइन। अब हामीले यसमा चाहिँ यो हटायौँ, दा हटाएर रूप परिवर्तन गर्दा इरना भयो, यसमा आ आयो। अब स मात्रै जोड्यो भने कसरी त्यस्तो भयो भन्ने पनि लाग्छ नि कसै साथीहरूलाई होइन। अब यस्तोमा चाहिँ एउटा रुल छ है त, के छ भन्दाखेरि यस पछाडि जोडिने आशा नै हो, तर यो स्वर चाहिँ एउटै मिलो सँगसँगै भनेदेखि, जस्तो नामा पनि आ छ यतापट्टि पनि आ छ भनेदेखि यो दुईटा चाहिँ एउटा मात्रै लेख्ने चलन हुन्छ है त। यो दुईटालाई एकै ठाउँ एउटा मात्रै लेखिन्छ, त्यो भएर के भयो त? नास भयो, एउटा मात्रै लेखिन्छ है त, नियम त्यो हो। छनुन सेसु हेस फाबुल म गयो, म चाहिँ सेसु आधा भनेको त हातमुख धुने काम होइन, हातमुख धोएर चाहिँ भात खान्छु भनेर भन्दैछ। त्यस्तै अर्कोमा गाले भन्छ छैसुन्सी छमसिम मगसयो, छैसुन्जीले चाहिँ दिउँसोको खाना खानुभयो, लन्च खानुभयो भनेर सोध्दैछ। ने फेनिजम यसो थोसी रागुल सास मगसयो, फेनिजममा चाहिँ थोसिराक भनेको यो प्याक गरिएको खानेकुरा होइन, यसो डब्बामा प्याक गरिएको खानेकुरालाई थोसिराक भनेर भन्छ, त्यसलाई चाहिँ किनी खाएँ भन्दैछ। यहाँ पनि के भयो? सा स मगसयो भन्यो होइन, सादा, सादा प्लस आशा लगाउनु पर्ने, दा हटाएपछि यो भवेल मिल्यो, एउटा मात्रै लेखियो सासा मगसयो। अर्कोमा गाले भन्दैछ सुअबी कुन्नान ठाउँमे छिबे खासा म हेयो, कक्षा सकिएपछि घरमा गएर के गर्नुहुन्छ भनेर सोध्दैछ। छनुन सुक्चे हेस सुयो, म चाहिँ गृह कार्य गरेर आराम गर्छु भनेर भन्दैछ। अब एउटा छ नि होइन, जस्तो सुइदा भनेको आराम गर्नु, सुइप्ता भनेको सजिलो हुनु होइन। कहिलेकाहीँ यो दुईटा कुराले झुक्क्याउँछ है त, साधारण छ तर झुक्क्याउँछ, बिग्रिन्छ एक्जाममा। अब यो सुअयो भयो, सुअयो, सुइवयो, एउटा सुअयो यो चाहिँ आराम गर्छु भन्ने भयो, यो सुइवयो भनौँ भने चाहिँ सजिलो छ भन्ने भयो। ठ्याक्कै यो आइदियो भने कन्फ्युज हुन्छ, बिग्रिन्छ। किन त्यस्तो हुन्छ भन्दा ब फाच्चिम भएकोमा रूप परिवर्तन गर्दाखेरि यो अयो आयोवालामा के हुन्छ भन्दा बलाई उमा परिवर्तन गर्नुपर्छ पहिला, सुई अनि बलाई चाहिँ के गर्नु पर्यो, उमा लाउनु पर्यो, अनि त्यस पछाडि अयो आयो जोड्नु पर्यो। अब अयो आयो जोड्दाखेरि सियु सियु भयो होइन, सियु, यसमा के त ओ पनि छैन, आ पनि छैन, हादा पनि होइन, अनि इ पनि छैन भनेपछि अयो जोड्नु पर्यो, अयो। अब अयो जोड्दाखेरि के हुन्छ भन्दा यो जुन जिरो छ नि, यो फाच्छिममा ङको उच्चारण गरिन्छ, अरू बेलामा यसको उच्चारण छैन। किन भन्दा यो चाहिँ स्वर वर्णलाई कम्प्लिट गर्नको लागि आउने हो। अब यो स्वर वर्ण एक्लै यस्तो लेख्न पाइँदैन नि त, सिङ्गल यसरी लेख्न पाइँदैन, यसलाई कम्प्लिट लेख्नलाई यो जोडिदिनुपर्छ। अब यसले चाहिँ टेको पायो कतै भनेदेखि यो चाहिँ गायब हुन्छ, हराउँछ। के हुन्छ त, यो हराएर अ मात्रै यहाँ आएर ठ्याक्क जोडिन्छ, अनि पछाडिको यो जोड्दा के भयो त, सिवयो भयो। यो चाहिँ सजिलो छ भन्ने भयो है त, साधारण तर एक्जाममा बिग्रिन सक्ने भएको भएर सम्झाएको है त। अब त्यस पछाडि गाले भन्दैछ छिङ्गुरुल मान्नास म यो साथीलाई भेटेर के गर्नुहुन्छ भनेर भन्दैछ होइन। खाच्ची खफिरुल मास्यस इयागी हेयो, सँगै कफी पिएर कुराकानी गर्छ। अब सिधा मासिदाको आइहाल्यो यहाँ होइन, मासिदाको दा हटाउँदा इ छ, इमा ययो लगाउनु पर्यो, यस लगाउनु पर्यो, अयो आएमा ययो, अस आसमा यस लाउनु पर्यो, मास्यस भयो होइन, यसरी बनाएको छ है त। त्यस पछाडि गेत, यो चाहिँ के हो त भन्दा यो कालमा हामीले पढ्दाखेरि पनि यसलाई के त फ्युचर टेन्समा प्रयोग गरिन्छ होइन। गेत यो भनेको अनुमान गर्ने, गेसयो खागेसयो जानेछु, मक्केसयो खानेछु होइन, मक्केस सुम्निदा खानेछु। यो के त गेत भनेको यो चाहिँ अनुमान गर्दा प्रयोग गरिन्छ। यसलाई सिधै तपाईँहरूले गेत भनेको गेस, गेस अनुमान भनेर सम्झिनु भने भइहाल्छ। जता आए पनि यो गेत चाहिँ के हो त गेसै हो भन्ने तपाईँले ठ्याक्कै याद गर्नु भने सजिलो हुन्छ है त। अब यो होला जस्तो छ भनेर केही कुरा अनुमान गर्नको लागि प्रयोग गरिन्छ। जस्तै अब यहाँ हेर्नु त अर्थ के छ भन्दा यो ग्रामरले चाहिँ के भन्छ भन्दा भव वा विशेषण एडजेक्टिभसँग जोडेर अरू व्यक्तिको अवस्था, भावना वा भविष्यको कुरा अनुमान गर्दा प्रयोग गरिन्छ। अरू व्यक्तिको कुरा अनुमान गर्दा प्रयोग गरिन्छ। अब जे गरे पनि, जोसँग गरे पनि गेत आएपछि त गेसै रहेछ नि त होइन, अनुमानै रहेछ नि त। टेन्सको रूपमा आए पनि अब यो ग्रामरले सिकाउन खोजेको कुरा भए पनि अनुमानै हो। गेस सम्झिने गेतलाई त्यति भए काम पुग्छ है त। अर्थात् होला जस्तो छ, डट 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 जस्तो छ, डट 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 हुने होला भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ। फाच्छे होस् कि नहोस् गेत नै प्रयोग गर्नु पर्यो। अब यो यति मात्रैलाई उच्चारण चाहिँ खेत हुन्छ होइन, तर यो यसरी एक्लै नआउने भएको भएर मुखमा चाहिँ गेत नै झुन्डिएको छ है त। उदाहरणले भन्छ सौरेस यलसिए केटिएक्सुरुस थालकयो, सौलदेखि 10 बजेमा केटिएक्स चढ्नेछु भनेर भन्दैछ। क्रम फुसाने यल्तुसी छने थोचा हागेन्ने हो, त्यसो भए बुसानमा 12 बजीभन्दा अगाडि पुग्नु हुने रहेछ भनेर भन्दैछ होइन। गेत लगायो, गेस गर्यो। अझै फाम योरान्सी काजी इरेसयो, हिजो राति 11 बजीसम्म काम गरे। मानी फिगोन हागेसयो, धेरै थकित हुनुभयो होला। अब एउटा हाम्रो समयको कुरा गर्दाखेरि एउटा ओजन हुन्छ होइन, ओजन अनि अर्को ओहु। यो ओजन भनेको एएम भयो, ओहु भनेको पिएम भयो। अब यसमा पनि अरू अरू कुरा पनि छ नि त होइन, जस्तै बिहान 6 बजेदेखि 9 बजेसम्म, सरी 12 बजेसम्म है त, 6 देखि 12 बजेसम्म यसलाई के भन्छ त आछिम।
12 बजेदेखि बेलुकाको 6 बजेसम्म, यो एएम 6 एएमदेखि 12 पिएम भयो। 12 पिएमदेखि 6 बजेसम्मको अवधिलाई के भन्छ त? नात होइन, नात नाजे भन्छ नि दिउँसोमा। अब 6 बजे पिएमदेखि बेलुका 9 पिएमसम्म यसलाई के भन्छ त? छन्यक, छन्यक भन्छ है त। अब 9 पिएमदेखि 12 एएम सम्मलाई के भन्छ? फाम भन्छ। अब 12 एएम रातिको 12 बजेदेखि चाहिँ बिहानको 6 बजेसम्मलाई के भन्छ त? सेव्यक, सेव्यक भन्छ। भनेपछि के भयो त? राति 12 बजेदेखि दिउँसो 12 बजेसम्मलाई ओजन भन्ने भयो समग्रमा होइन। त्यसमध्येमा पनि 12देखि बिहानको 6 बजीसम्म सेवक हुने भयो, बिहानको 6देखि दिउँसोको 12 बजीसम्म आच्छिम हुने भयो। अब बिहानको 12 बजीदेखि दिउँसोको 12 बजीदेखि रातिको 12 बजीसम्मलाई टोटलमा चाहिँ पिएम भन्ने भयो एएम र पिएममा। तर पिएममा पनि के के हुने भयो त? एउटा नात हुने भयो, एउटा छन्यक हुने भयो, एउटा फाम हुने भयो। यो कुरा पनि सँगसँगै याद गर्नुभयो भने सजिलो हुन्छ है त। कसले ह्यान्ड रेज कमेन्टबाट ह्यान्ड रेज चाहिँ होइन है त, तपाईँले त्यहाँ ह्यान्ड रेज गर्ने अप्सनै छ है त। ह्यान्ड रेज गर्ने अप्सन तिनवटा डटमा मोहरमा गएर ह्यान्ड रेज गर्नु होला है त। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यहाँ मोहरमा क्लिक गर्ने अनि माथि ह्यान्ड रेज, अब यहाँ ह्यान्ड रेज गरेको छ भने यसलाई डाउन गर्ने, नभए रेज ह्यान्ड गर्ने यसरी है त, मोहरबाट है त। ओके, त्यस पछाडि छिङ्गुदुलग्वा यहेङुल खायो, साथीहरूसँग यात्रा जान्छु भनेर भन्दैछ। छुलगप केस सयो, रमाइलो होला जस्तो छ होइन, रमाइलो हुन्छ होला अनुमान गर्ने। त्यस्तै अर्कोमा छाङाकुमुल फादासयो, छात्रवृत्तिलाई पाएँ भनेर भन्दैछ। छाङहाकुम भनेको छात्रवृत्ति है त। खिबुनी छोखेसयो, मुड चाहिँ ठिक होला जस्तो, छोखेसयो भन्नु पर्यो है त। उच्चारणमा चाहिँ छोखेसयो हुन्छ। यो ह चाहिँ प्राय जसो यसको उच्चारण एकदम कम मात्रै हुन्छ है त। ह यदि गसँग ठोकियो भने तल भए पनि माथि भए पनि, मानिलिउँ ग तल छ ह माथि छ भने पनि यो दुईटा ठोकिएको बेलामा खको उच्चारण आउँछ है त। ठाउँ तारे खोयाङे खायो, अर्को महिनामा गाउँमा जान्छु भनेर भन्दैछ। खाजकदुरी छोवा हागेस सयो, अब यस्तो बेलामा चाहिँ हको उच्चारण हुन्छ, नभए प्राय जसो ह उच्चारण हुँदैन है त। परिवारहरूले राम्रो मान्नुहुन्छ होला भनेर गेस गर्दैछ है त। त्यस पछाडि उल्टे लते भन्ने छ होइन, डट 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 ने बेलामा अथवा डट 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 हुँदा, यो दुइटैमा है त क्रियापदमा पनि प्रयोग भयो, विशेषणमा पनि प्रयोग भयो। फाच्छिम छ भने उल्टे प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने लते प्रयोग गर्नु पर्यो। क्रियापद वा विशेषणसँग जोडेर कुनै काम वा अवस्था हुने समय वा क्षण होइन जनाउँदा प्रयोग गरिन्छ, अर्थात् डट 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 बेला हुँदा भन्ने अर्थमा प्रयोग हुन्छ। अब उदाहरणमा यो त धेरै हामीले प्रयोग गरेकै ग्रामर हो। अन्जे फुमोनिमी मानि सेङ्गाङ नायो, कहिले बुवा आमालाई धेरै सम्झनुहुन्छ भनेर भन्दैछ। आफुल्ते फुमोनिमी सेङ्गाङ नायो, बिरामी भएको बेलामा बुवा आमाको चाहिँ धेरै सम्झना आउँछ भनेर भन्दैछ। अब कहिलेकाहीँ तपाईँहरूलाई खाली ठाउँ भर्ने बेलामा यस्तो किसिमको कुराहरू पनि राखिदिन सक्छ है त। बुवा आमाको सम्झना कहिले आउँछ भन्ने अप्सन त्यसरी आयो भने बिरामी भएको बेला भन्ने चाहिँ बढीभन्दा बढी सान्दर्भिक हुन्छ है त। त्यस्तै खिबुनी आन्छौल्ते अतक्के हो, मुड ठिक नभएको बेलामा कसरी के गर्नुहुन्छ भनेर सोध्दैछ है त। खिबुनी आन्छौल्ते सान्सेकै हो, मुड ठिक नभएको बेलामा सान्सेक आधा भनेको वाक गर्नु है त, मर्निङ वाक इभिनिङ वाक जे भए पनि वाक गर्छु भन्ने भयो। अब यहाँ छौल्ते भनेर भन्यो मैले होइन, छौहुल्ते हुँदैन है त यो, किन भन्दा हले यदि भवेल भेट्टायो भने ह चाहिँ नो साउन्ड है त, गायब हुन्छ। छौल्ते यति पढ्नु पर्यो होइन उच्चारणमा चाहिँ, छौल्ते ह चाहिँ गायब हुन्छ, त्यो नियम छ है त। थाप्ताप हाल्ते अतक्खे हो, थाप्ता बाधा भनेको मन भारी हुनु, कुसमुकुस हुनु, के गरौँ र कसो गर्नु जस्तो हुनु होइन। त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ भन्दा छिङ्गु एकै यागी हो, साथीसँग कुराकानी गर्छु भन्ने भयो।
त्यस्तै अर्कोमा गाले भन्छ फामे छामे आन ओल्ते अतखे हो, रातमा निद्रा नआउने बेलामा के गर्नुहुन्छ भनेर भन्दैछ। छोयोङान उम्मागुल थुरायो, शान्त भएको सङ्गीतलाई सुन्छु भन्ने भयो है त। फेरि गाले भन्छ अन्जे हेङबोके हो, कहिले खुसी हुनुहुन्छ भनेर सोध्दैछ। एउटा खिपुदा भन्ने छ होइन, खिप्पयो, खिप्पयो, खिप्पयो पनि खुसी हुनु नै हो नि त होइन, खुसी हुनु। अब यो दुईटा शब्द हेङबोक हादा र खिपुदामा के फरक छ भन्ने कुरा छ है त। यो दुइटै खुसी हुनु हो, तर हेङबोक हादा भनेको चाहिँ जिन्दगीमा सन्तुष्टि हुने खालको खुसी है त। यो चाहिँ एउटा क्षणिक, एउटा क्षणमा ठ्याक्कै खुसी भइहाल्ने कुरा भन्दा पनि जिन्दगीसँग खुसी हुने कुरामा त्यो सवालमा हेङबोक हादा प्रयोग गरिन्छ भने खिपुदा भनेको चाहिँ कुनै कुरा खबर पाउनु, जस्तो तपाईँले एक्जाम दिनुहुन्छ ओदाङ्गे आयो भनेर ठ्याक्कै थाहा पाउनु भने के हुन्छ, एकदमै खुसी हुन्छ नि होइन। हो त्यस्तो इन्स्ट्यान्टली खुसी हुने कुरामा खिपुदा प्रयोग हुन्छ। जिन्दगीसँग एकदम मजाले खुसी हुने, आनन्द सन्तुष्टि हुने कुरामा चाहिँ हेङबोक हादा प्रयोग गरिन्छ है त। छनुन 부모님과 전화 통화할 때 행복해요। म चाहिँ बुवा आमासँग फोनमा कुरा गर्दा खुसी हुन्छु भन्नुको अर्थ थोङ्वा एकताल मात्रै गर्ने होइन नि त, यसले त जिन्दगीमा गरिरहन्छ भन्ने कुरा हो। एकताल ठ्याक्कै भइहाल्ने कुरा होइन, यो लगातार भइरहेको छ, जिन्दगीसँगको कुरा जोडिन्छ है त हेङबोक हादामा चाहिँ। अब अस्ति भर्खरैको एक्जाममा यो उल्लेयो ललेयो वाला ग्रामर आएको थियो है त। अब यो साधारण कुरा हो तर बिगार्नु भयो धेरै साथीहरूले होइन, म सुन्दै थिएँ यो ठ्याक्कै यो एन्सर हुने किसिमको ग्रामर आएको थियो। अब यो के हो त भन्दाखेरि भवसँग प्रयोग गरिन्छ। उल्लेयो ललेयो भनेको गर्ने हो, गरौँ भन्ने अर्थमा प्रयोग हुन्छ। ठ्याक्कै योसँग मिल्ने अर्को ग्रामर छ है त, उल्ल कायो, आउँ त होइन, गरौँ त भन्ने। उल्लेयो ललेयो चाहिँ साधारणतया आफू समानको मान्छे, नजिकको मान्छे अथवा आफूभन्दा मुनिको मान्छेसँग प्रयोग गरिन्छ भने अलिकति रेस्पेक्टफुल पर्सन हुनुहुन्छ कोही भने त्यस्तो कन्डिसनमा चाहिँ उल्कायो प्रयोग गर्नु राम्रो हुन्छ है त। यति फरक छ, दुईटाको अर्थ सेम सेमै हो है त। अब तपाईँलाई यो उल्लेयो र उल्कायो भन्ने अप्सन दिएर क्वेसन बनाइदिन सक्छ होइन। अब त्यस्तो कन्डिसनमा कसरी पत्ता लगाउने त भन्दा अलिकति रेस्पेक्ट पर्सन हुनुहुन्छ, जस्तो बुवासँग कुराकानी गरिँदैछ भने उल्कायो प्रयोग गर्नु पर्यो, साथी छ भने उल्लेयो ललेयो प्रयोग गर्नु पर्यो होइन, त्योभन्दा सानो मान्छे छ भने ललेयो उल्लेयो प्रयोग गर्नु पर्यो। यसरी यो दुईटा सँगै अर्थ एउटै अर्थ लाग्ने भए पनि हामीले चाहिँ त्यो कहाँ प्रयोग हुन्छले फरक पार्छ है त। त्यो भएर त्यो कुरालाई पनि याद गर्नुभयो भने सजिलो हुन्छ। अब यो क्रियापदसँग जोडेर साथी वा नजिकका व्यक्तिसँग कुनै राय होइन, ओपिनियन वा इच्छा, चोइस, त्यस्तै गरेर यो कुराहरू सोद्धाखेरि राय सोध्न पनि प्रयोग गरियो, इच्छा सोध्न पनि प्रयोग गरियो, त्यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ। अर्थात् गर्ने हो, गरौँ भनेर, गर्ने हो भनेर भन्यो, इच्छा सोधियो होइन, गर्ने हो भन्दा, गरौँ भन्दाखेरि राय सँगै गर्ने कुरामा होइन, यस्तो बेलामा प्रयोग गरिन्छ है त। फाच्चिम्सा उल्ले हो, फाच्चिम्सा होइन लले हो प्रयोग गर्नु पर्यो। अब उदाहरणमा गाले के भन्छ त भन्दा छुमारे खाच्ची फाप मगुल्ले हो, सप्तान्तमा सँगै भात खाने हो भनेर सोध्दैछ। अब यो के त दुईजनासँग सम्बन्धित छ। अब यहाँ दुईजना बोल्दै गर्ने मान्छे को हुन् त? यो गा भन्दा ना कि सानो हुनु पर्यो कि साथी हुनु पर्यो है त, यसरी बुझ्नुपर्छ। नाले भन्छ मियाने हो, याक्सोगी इस्सस मोत खायो, माफ गर्नुहोस् बाचा भएर जान सक्दिनँ। त्यस्तै अर्को छ उरी अदि यस मान्नाले हो, हामी कहाँ भेटौँ त भनेर सोध्दैछ होइन। होएसा खुन्छ कफी सोभेस मान्नायो, कम्पनीको छेउछाउको कफी सपमा भेटौँ भनेर भन्दैछ है त। त्यस्तै अर्को छ अदि ए खाल्ले हो, कहाँ जाने हो भनेर सोध्दैछ। नोरी गोङ भने खाल्ले हो, यो मनोरञ्जन पार्कमा जाने हो अथवा जाउँ भनेर भन्दैछ। अब यो प्रश्न उत्तर दुइटैमा प्रयोग गर्न सकिन्छ है त। म थागो खाल्ले हो, के चढेर जाने हो भनेर सोध्दैछ। छियाछल थागो खाल्ले हो, छियाछल चढेर जाने हो। म मगुल्ले हो, के खाने हो भन्दा तक्पोकी रुल मगुल्ले हो, तक्पोकी मगुल्ले हो। तक्पोकी भन्ने खानेकुरा खाने हो। यो तक्पोकी भनेको चाहिँ एक खालको यो यस्तो टाइपको पिठोबाट बनेको केही चिज हुन्छ, त्यसमा चाहिँ विभिन्न कुराहरू, रसहरू, झोलहरू, मसलाहरू हालेर बनाएको हुन्छ है त। खानुभएको होला तक्पोकी भन्ने खानाको नाम तक्पोकी भन्नु पर्यो। गदेखि पछाडि ब आयो भने प नै भन्नुपर्छ है त।
उच्चारणमा चाहिँ टकपोकी भन्नु पर्यो है त। अमृतज्यूले ह्यान्ड रेज गर्नुभएको छ है त। अनम्युट गर्न सक्नुहुन्छ है त अमृत।
हजुर सर नमस्ते।
हजुर नमस्कार।
यो लल्यो उल्यो कि तपाईँले अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो इच्छा चाहना सोद्धाखेरि प्रयोग गर्ने भन्नुभएको थियो होइन?
सोद्धा पनि प्रयोग गर्न सकिने भयो, कुनै राय सल्लाह लिँदा पनि प्रयोग गर्न सकिने भयो त।
एन्सर दिँदा पनि पायो।
एन्सर दिँदा पनि पायो।
यसमा चाहिँ खाजा खाप्सिदा लगाउँदा मिल्दैन?
त्यो अर्कै हो नि त, नमिल्ने भन्ने छैन नि, धेरैवटा हुन्छ होइन, त्यो मध्येको एउटा यो हो भनेर बुझ्नु पर्यो है त। खाजा
बेटर चाहिँ एन्सरमा यो लल्ले यो लगाउनु भन्दा अनि खाजा अथवा खाप्सिदा भन्दा बेटर हुन्छ कि यही लगाउँदा बेटर हुन्छ?
यस्तो हो, अब कोसँग बोलिँदैछ भन्ने कुरा म्याटर गर्छ नि त होइन। जस्तो खाप्सिदा भनेको के हो त, बसिदा, यो भनेको रेस्पेक्ट हो नि त। खाप्सिदा,
हजुर।
खाप्सिदा जाउँ, रेस्पेक्ट पर्छ।
अनि यो खाजा भन्न त मिल्यो नि त यसमा।
खाजा भन्न मिल्यो हो, तर अब यो उल्ले लले भन्ने ग्रामर छ नि त, अब हामीले त यसलाई हटाउनु त मिलेन, क्वेसन सोधिदिन्छ होइन परीक्षामा।
हजुर।
योभन्दा अरू बेस्ट अप्सन छन् नि, खाजा भन्न पनि पाइयो होइन।
तर हामीलाई क्वेसन सोद्धाखेरि यसरी क्वेसन एन्सर दुवै ठाउँमा राखेर चाहिँ सोध्दैन।
तर यो कुनै जस्तो तपाईँलाई खाली ठाउँ भर्नेमा बढी सोध्छ होइन, खाली ठाउँ भर्नेमा त्यो कथा के छ, त्यहाँ दुईजनाको डाइलग के छ, कथा के छ, त्यो कथाको आधारमा हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ।
हजुर।
अब तपाईँलाई यो खाल्ले राखेर अर्को खापसिदा त्यस्तो अप्सन त राख्दैन नि त होइन। जस्तो खाल्ले राखेको ठाउँमा खापसिदा, अनि अर्को के छ त खालकायो भन्ने पनि छ नि त, खालकायो, कायो, यो उल्कायो लकायोसँग चाहिँ उस्तै हो यो औ त भन्ने होइन।
हजुर। हजुर।
अब यसमा चाहिँ के भयो त, उसको राय पनि माग्न पाइयो, उसको विचार राय के छ त्यो पनि माग्न पाइयो, इच्छा पनि सोध्न पाइयो नि त, दुईटा कुरा भयो। खाप्सिदामा के भयो त, त्यसमा राय माग्ने भन्दा पनि अब जाउँ भन्ने भयो नि त होइन, जाउँ भन्ने मात्रै भयो भनेको त्यहाँ के त राय।
हजुर, राख्न पनि पाइयो अनि सोध्न पनि पाइयो।
हजुर हजुर पाइयो पाइयो, यसमा चाहिँ मजाले पाइन्छ है त।
हस्।
ल अलिकति आफूभन्दा ठुलोसँग चाहिँ प्रयोग गर्नु हुँदैन है त यो।
हस्।
ओके, अब त्यस्तै अर्को छ उनिका निका भन्ने, यो पनि कारणै हो। कारणको ग्रामरहरू धेरै छन्। सनम बस्याल ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गर्न सक्नुहुन्छ है त। सनम बस्यालज्यू फेरि अनम्युट गर्नु होला है त।
हेलो।
हजुर हजुर,
तपाईँ उत्तर त दिइहाल्नुभयो। जस्तो लेयो र उल्लेयोमा चाहिँ जस्तो त्यसको सट्टामा रुलुल कयो प्रयोग गरियो भने पनि त्यसको आशय अर्थ त एउटै दिन्छ।
अर्थ एउटै हुँदैन। यो ग्रामर चाहिँ कस्तो भन्दा हामीले जुन पढ्दैछौँ त्यसैलाई फोकस गर्नुपर्छ होइन। हामीले मिक्स गरेर सिक्ने कोसिस गऱ्यौँ भने चाहिँ भद्रगोल हुन्छ है त।
हजुर।
किन भन्दाखेरि अब कोरियन ग्रामर आफैमा जटिल छ, धेरैवटा उस्तै खालको ग्रामर छ होइन।
ए। हजुर।
अब उल्कयो भनेको के हो त भन्दा यो त भविष्यमा केही कुरा गर्छु भन्ने योजनाको कुरा गर्दाखेरि हुन्छ नि त होइन।
हजुर।
उल्केयो
जस्तो म हाल कयो भनेर अलि ठाडो स्वरले सोध्नु र म हालले यो भनेर सोध्नुमा एउटै हुन्छ कि हुँदैन अथवा त्यो?
अलिक फरक के छ भन्दा जस्तो म हालकयो भन्यो भने उसको व्यक्तिगत इच्छा सोधियो होइन, म हालकयो भनेर सोद्धा।
हजुर। हजुर।
अब यो ललेयो अथवा यो ग्रामर प्रयोग गरियो भने चाहिँ के भयो त, उसले यो ललेयोमा चाहिँ उसको व्यक्तिगत मात्रै होइन कि मसँग जोडिएको कुरा पनि सोध्न पाइयो, के गरौँ त होइन।
हजुर। हजुर। ए ए ए ए यो आफू दुईजनासित सम्बन्धित भयो रे उनले चाहिँ। अनि अर्को चाहिँ ए ए
हो, सम्बन्धित छ, दुईजनासँग सम्बन्धित छ है त। राय लिने कुरा के हुन्छ त भन्दा उसँग केही उसको विचार सोध्ने एउटा भयो, अनि इच्छा छ कि छैन त्यो कुरा सोध्न पनि पाइयो, दुइटै कुरामा प्रयोग गर्न पाइन्छ।
ए हजुर। ए
यसले चाहिँ के भयो त, कुनै भविष्यको कुरा के गर्नेवाला छ भनेर उसँग व्यक्तिगत सोध्ने कुरा भयो नि त होइन, थोरै फरक छ है।
ए हजुर। ए
ल ग्रामर पढ्दाखेरि चाहिँ जुन पढ्छौँ हामीले ठ्याक्कै त्योसँग मिल्ने कुनै छ भने त्यसलाई व्याख्या गर्नुपर्छ, अरू बिचमा मिसाइयो भने चाहिँ एकदम फोक्चा फादा हुन्छ है त, किनभने उस्तै खालको धेरै भएको भएर है त। तपाईँहरूलाई जिज्ञासा हुँदाखेरि मैले समाधान गर्ने मेरो जिम्मेवारी हो है त। ल अब त्यस पछाडि हाम्रो अर्को ग्रामर चाहिँ उनिका र निका भन्ने छ है त। यो पनि कारण जनाउने ग्रामर मध्ये एउटा हो, यही मात्रै छैन, अरू पनि छन् होइन, तर त्यो मध्येको एउटा हो। अब यसमा चाहिँ के छ त, यो पनि भब र एडजेक्टिभ दुइटैमा प्रयोग हुन्छ, क्रियापद र विशेषणमा। उनिका र निका के त, उनिका फात्सिम हुँदाखेरि, निका चाहिँ फात्सिम नहुँदाखेरि प्रयोग हुन्छ। यो क्रियापद वा विशेषणसँग जोडेर कुनै काम वा अवस्थाको कारण वा कारणले आएको परिणाम, कारण पनि त्यसले आएको परिणाम रिजल्ट बताउँदा पनि प्रयोग गरिन्छ। अर्थात् किनभने भन्न पनि सकिने भयो, भएकाले भन्न पनि सकिने भयो होइन। अब यहाँनिर हेर्नु है त, गाले भन्दैछ नाल्सिगा छौनिका सान्सेखार नागलकायो, मौसम चाहिँ राम्रो भएकाले हिन्डुल गर्नको लागि निस्कौँ त भनेर भन्दैछ। अब यो निक्कावाला ग्रामर जहाँसुकै प्रयोग भए पनि यसको एउटा के छ भन्दाखेरि निक्का प्रयोग भएको ग्रामरमा म्याक्सिमम केसमा के हुन्छ भन्दा पछाडिपट्टि आदेश, अनुरोध, सुझाव, सल्लाह म्याक्सिमम आउँछ है त। यो निक्कावाला ग्रामर, अरू पनि ग्रामर हुन्छ, यो निक्कावाला ग्रामरमा पछाडि निक्कावाला छ भनेदेखि यो ग्रामर प्रयोग भएपछि अगाडि र पछाडि के भयो त भन्दा जहाँ यो ग्रामर प्रयोग गरिन्छ त्योभन्दा अगाडिको भागलाई अगाडिको कुरा भन्यो, यो ग्रामर प्रयोग भएपछिको कुरालाई पछाडिको भाग भन्यो। यो प्रयोग भएपछि पछाडिको भागमा केही न केही आदेश, अनुरोध, सुझाव अथवा सल्लाहका कुराहरू हुनुपर्छ म्याक्सिमम केसमा है त। के भयो त यहाँ, मौसम चाहिँ राम्रो भएकाले हिन्डुल गर्नको लागि निस्कौँ त भनेर भन्दैछ। के भयो त यसले प्रस्ताव, अनुरोध पनि हुनसक्छ, प्रस्ताव पनि हुनसक्छ, प्रस्ताव पनि जोड्न सकिन्छ है त। निस्कौँ त भनेर प्रश्न गर्दैछ होइन, भनेपछि यसले अनुरोध गर्यो, अहिले निस्कौँ त भनेर अनुरोध गर्दैछ, प्रस्ताव पनि हुनसक्छ है त। छिगुमुन चोम थौ निक्का इत्ताका खाप्सिदा, अहिले चाहिँ केही गर्मी भएकाले एकछिनमा जाउँ भनेर भन्यो है त। एकचोटि तपाईँहरूले ह्यान्ड रेज गरेर प्रश्नको जवाफ आइसकेपछि फेरि ह्यान्डलाई चाहिँ डाउन गर्नु होला है त। फेरि म कन्फ्युज हुन्छ र फेरि एकछिनमा क्लास बिचमा रोकिन्छ है त। फेरि नयाँ प्रश्न भयो भने फेरि ह्यान्ड रेज गर्ने। अब गाले भन्दैछ सेङ्गिल फातिरुल अन्जे हल्कायो, जन्मदिनको पार्टी कहिले गरौँ त? हल्कायो प्रयोग गर्यो, हाल्लेयो भन्न पनि सक्छ होइन, हाल्लेयो। तर के त भन्दा यो हाल्ले प्रयोग गरिसकेपछि अर्को व्यक्ति चाहिँ आफूभन्दा सानो या आफू समानको हुनै पर्यो, ठुलो मान्छेसँग चाहिँ गर्न पाइएन। हाल्कायो चाहिँ ठुलोसँग पनि गर्न पाइन्छ र धेरैजसो हाल्लेको ठाउँमा प्रयोगमा चाहिँ हाल्कायो प्रयोग गरेको राम्रो होइन। एक्जाममा आयो भने त जे छ त्यही अनुसारको दिनु पर्यो, तर साधारण हाम्रो जिन्दगीमा चाहिँ उल्कायो प्रयोग गर्नु बेटर हुन्छ। थोयोइरे हाङ्गुग सुहबी सुनिका इरियोइरेक हेयो। थोयोइलमा चाहिँ कोरियन भाषाको कक्षा भएकाले आइतबारमा गरौँ भनेर भन्दैछ होइन। के गर्दै यसले अनुरोध गर्यो। त्यस्तै गाले भन्दैछ अदिएस फातिरुल हल्कायो, कहाँ पार्टी गरौँ त भन्दाखेरि ओके, त्यही ठाउँमा जहाँबाट तपाईँले ह्यान्ड रेज गर्नुभएको थियो अघि त्यही ठाउँमा गएर फेरि एकचोटि क्लिक गर्नुभयो भने डाउन हुन्छ है त। जस्तै तपाईँ सुरुमा तपाईँले के गर्नुभयो त, मोर अप्सनमा थिचेर ह्यान्ड रेज गर्नुभएको थियो, अब लोवर ह्यान्ड भन्ने छ है त, यहाँ थिचेपछि ह्यान्ड डाउन भयो होइन। अब फेरि तपाईँले यहीँ थिच्नु भने ह्यान्ड रेज भयो है त। यसरी सनमज्यूले फेरि ह्यान्ड रेज गर्नुभएको हो कि डाउन गर्न नआएको हो? ल भन्नु।
डाउन गर्न कोसिस गरेको सर, रेज भइसक्यो है।
ए ओके, एकताल रेज हुन्छ एकताल डाउन हुन्छ है त।
अहिले के भइरहेछ?
अहिले ठ्याक्कै डाउन भयो है त भर्खरै।
ल ल ल, अब मलाई आयो सर।
ल ओके, तिनवटा मोहरमा जाने, एकताल ह्यान्ड रेज गरेपछि लोवर ह्यान्ड भन्ने आउँछ, त्यहाँ क्लिक गरेपछि लोवर भयो, अर्कोचोटि चाहिँ रेज ह्यान्ड भन्ने हुन्छ है त।
ल हस् सर। हस् सर।
यसरी गर्नु होला।
हस्।
अब नाले जवाफमा के भन्छ त भन्दा हेङबोक सिक्ताङे मेनुगा मानुनिका खगिरो खायो। हेङबोक भनेको अब साधारण शब्दमा त खुसी भन्ने भयो, अब रेस्टुरेन्टको नाम हो है त, खुसी रेस्टुरेन्ट अरे होइन, हेङबोक सिक्ताङे मेनुगा मानुनिका। अब यहाँ हेर्नु है त, यो ह छ नि, हामीले साधारणतया अरू ठाउँमा भयो भने इल गयो, जस्तो यो दुईटा तल आउने मध्येमा यतिलाई पढ्दा हामीले इक भनेर पढ्छौँ, ल पढिँदैन होइन। अब यो चाहिँ उतापट्टि भवेल आउने कन्डिसन भयो भने पछाडिको माथि उक्लिन्छ, के हुन्छ त यो ललाई ठाउँ दिन्छ, यो ग माथि जान्छ, के भयो? इल गयो भयो उच्चारणमा है त, इल गयो भयो। तर यसरी डबलवाला न र ह छ भनेदेखि ह को चाहिँ उच्चारण किन हुँदैन भन्दा ह चाहिँ यो उसँग मिसिएपछि ह चाहिँ थाल्लाक हुन्छ है त, थाल्लाक भनेको हट्छ। अब के भयो? यो साधारण कुरा हो, उसले एक्जाममा तपाईँले पढ्ने बेलामा उत्तर दिने बेलामा साना साना कुराहरू ख्याल गर्छ है त। अब के भयो भन्दाखेरि मानुनिक्का भयो, मानुनिक्का के भयो? ह गायब भयो यो भवेल्स भेट्टाएपछि उच्चारणमा चाहिँ न, अब ह गायब भएपछि न माथि जान पायो, के भयो त? मानुनिक्का भयो, धेरै भएकाले। यसरी हुन्छ है त उच्चारणको कुरा पनि। हामी साधारण कुरा, धेरै ठुला कुरा खोज्दैन उसले, साधारण कुरा बिगार्नु भएन है त। खगिरो खायो त्यतातर्फ जाउँ भनेर भन्दैछ। मुसुन सनमुरुल साल्कायो, कुन चाहिँ उपहार किनौँ त अथवा कस्तो उपहार किनौँ त भन्दाखेरि लाउमानसिका कोछुल छोवा हानिका कोछुल सन्मुरे हो। राउमानजीले कोछुल होइन, यो छ के भयो त माथि गयो है। अब उच्चारणमा चाहिँ के भयो त? कोछुल। यो साधारण कुरा हो, कति साथीहरूले बिगार्नुहुन्छ क्या पछि आएर, जान्ने साथीहरूलाई त समस्या भएन, नजान्ने साथीहरूले चाहिँ माथि भवेल आयो भने तल फाच्छिमलाई उकाल्नुपर्छ है त उच्चारण गर्दाखेरि। अनि तल त हुन्थ्यो उच्चारण कोत हुन्थ्यो होइन, कोत मात्रै लेख्दाखेरि यसको उच्चारण कोत हुन्थ्यो, माथि गएपछि छ नै उच्चारण हुने भयो, कोछुल भयो है त। मन पराउने भएकाले कोछुल सन्मुरे हो, फुललाई चाहिँ उपहार गरौँ भनेर भन्दैछ। त्यस्तै अर्को ग्रामर हाम्रो खिच जने होइन, खिजने। अब यो उच्चारणमा हामीले यति आउँदाखेरि खिजने, खिछने भने पनि भयो, खिजने भने पनि भयो। थोङ्सा भवसँग प्रयोग हुन्छ, डट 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 नु अघि, केही कुरा गर्नु अघि भन्ने अवस्थामा प्रयोग हुन्छ। क्रियापदसँग जोडेर एउटा काम हुनुभन्दा अगाडि अर्को काम पहिले हुने कुरा देखाउँदा प्रयोग गरिन्छ, अर्थात् गर्नु अघि अगाडि भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्चिम छ, फाच्चिम छैन, दुइटैमा खी छने प्रयोग गर्नु पर्यो है त। उदाहरणमा गाले भन्छ खाप्चागी इरी सेङ्ग्यछ याक्सोक सिगाने छोगुम नजुल कयो। अब ल पछाडि ग आयो भने क पढ्नुपर्छ है त, नजुल कयो। खाप्चागी बदेखि पछाडि ज आयो, च पढ्नु पर्यो। खाप्चागी इरी सेङ्ग्यछ काम उत्पन्न भएर बाचाको समयमा अलिकति ढिलो हुनेछु भनेर भन्दैछ। खुरम छुलबाल हागी छने छन्वा जुसे हो। त्यसो भए प्रस्थान गर्नु अघि फोन गर्नुहोस्। के भयो त भन्दा कुनै प्रस्थान गर्छ यसले भने त्योभन्दा पहिला चाहिँ फोन गर्नु पर्यो, अर्थात् अगाडिको काम गर्नुभन्दा पहिला पछाडिको काम गर्ने बेलामा चाहिँ गी छने प्रयोग गर्नु पर्यो, यति मात्रै हो है त। खिचा एस नेरिगी छने मल हेयो। रेलबाट झर्नुभन्दा अगाडि के गर्नुहुन्छ भनेर सोध्दैछ। छिमुल छेङ्ग्यायो, सामानलाई साथमा लिन्छु। तपाईँहरूलाई पनि कतै जानु पर्यो भने मुलगन छेङ्ग्यो भनेर भन्छ होइन। छेङ्गिँदाको अर्थ चाहिँ धेरैवटा लाग्छ, एउटा ख्याल गर्नु पनि भयो, तयार पार्नु पनि हुन्छ, कुनै कुरा ध्यान दिनु भन्ने पनि हुन्छ होइन। खनगाङ्गुल छेङ्गिसेयो भन्यो भने स्वास्थ्यलाई ध्यान दिनु भन्ने भयो। साथमा लिनु, अब यहाँ चाहिँ के भयो त, यो साथमा लिनु भन्ने भयो। यो चारैवटा अवस्थामा प्रयोग गर्न सकिन्छ। सामानलाई चाहिँ साथमा लिनुहोस्, लिन्छु भन्ने भयो। प्रश्न सोधेको छ, उत्तरमा सामानलाई लगेजलाई चाहिँ लिन्छु, साथमा लिन्छु भन्ने भयो त। वेछुल हागी झने म ल्यायो। वेछुल हादा भनेको बाहिर निस्किनु होइन। बाहिर निस्किनुभन्दा अगाडि के गर्नुहुन्छ भन्दा खासु रेन्जिरुल वागी नै हो, ग्यासको चुलो चेक गर्छु। मुलगनुल सागी छने म ल्यायो। सामान किन्नु अघि के गर्नुहुन्छ भन्दा साइजुरुल वागी नै हो, साइजलाई चेक गर्छु। सामुसिरुल नागागी छने म ल्यायो। अब यहाँ सामुसिर एस हुनुपर्ने किन उल आयो भन्ने प्रश्न आउन सक्छ त। सामुसिर एस लगाउनु पर्ने होइन, काजी भएको भए हुन्थ्यो, लगाउन मिल्थ्यो होइन। तर यो नागादा भन्ने शब्द यदि आउँछ भने चाहिँ त्यसलाई चाहिँ उल रुल नै प्रयोग गर्नुपर्छ है त। यस्तो खालको छ। सामुसिरुल नागागी छने म ल्यायो। सामुसिलबाट निस्कनु अघि के गर्नुहुन्छ भनेर सोध्यो। ए खनुल कयो, एसीलाई अफ गर्छु। अब ठ्याक्कै यही यो नागागी छनेमा उल र रुल लाउने प्रश्न सोधियो भने त डुबायो नि त होइन। उल रुल एस भनेर सोधियो भने त हामी त अफिसदेखि भन्ने त सम्झिया छ नि त होइन।
तर नागादा आएको छ भने चाहिँ उलरुल लाउनु पर्यो है त। यस्तो सानो कुराले पछि एक्जाममा बिगार्छ है त। त्यस पछाडि खिरो आधा होइन, ने निदो गर्नु भन्ने, यो पनि क्रियापदसँग मात्रै प्रयोग हुन्छ। डट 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 गर्ने निर्णय गर्नु, गर्ने निदो गर्नु अथवा गर्ने योजना बनाउनु, तिनटै कन्डिसनमा प्रयोग गर्न सकिन्छ। क्रियापदसँग जोडेर कुनै काम गर्ने योजना वा निर्णय बताउँदा प्रयोग गरिन्छ, अर्थात् कुनै पनि कुरा निर्णय गर्नु, गर्ने योजना गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्चिम भए पनि नभए पनि खिरो आधा नै प्रयोग गर्ने। अब उदाहरणमा गाले भन्छ थाउम्जुबुत्थ युगाच्यो, नेक्स्ट विकदेखि बिदा होइन त भनेर सोध्दैछ। अब युइल र युगामा के फरक छ त भन्ने कुरा हुन्छ होइन। युइल भनेको चाहिँ मात्रै एक दिनको बिदा है त, मात्रै एक दिनको बिदा। युगा भनेको चाहिँ दुई दिनभन्दा अलिक लामो बिदा युगा भनिन्छ है त। अब यन यु भन्ने छ है त अर्को, यन यु, यो चाहिँ यनसोक युगा अर्थात् लगातार बिदा, निकै लामो बिदा होइन, त्यस्तोलाई चाहिँ यन यु भनेर भन्छ। एक दिनको बिदा युइल भयो। युगा भनेको चाहिँ सामान्यतया गर्मीमा हामीले 2-4 दिनको बिदा पाउँछौँ, त्यस्तो किसिमको बिदालाई युगा भन्छ है त। थाउम्चु बुत्थ युगा च्यो, अर्को हप्तादेखि बिदा होइन त, अधि खास्यो, कहाँ जानुहुन्छ भनेर सोध्दैछ। इबनेनुन आइदुलग्वा फादारो खागिरो हिस्सयो, यो पटक चाहिँ बच्चाहरूसँग समुद्रमा जाने निधो गरे। गिरो आधा चाहिँ प्रायः जसो पास्ट टेन्समा आउँछ है त। किन त्यस्तो हुन्छ भन्दा कुनै निधो गरिसकेको कुरा त भइसकेको हुन्छ नि त होइन अलरेडी, त्यो भएको कारणले प्रायः जसो पास्ट टेन्समा आउँछ भनेर बुझ्नु पर्यो। ठाउँ हाक्किए सुअब थुरुल कयो, अर्को हाक्की भनेको सेमिस्टर है त। सेमिस्टरमा चाहिँ कक्षा लिनुहुन्छ भनेर सोध्दैछ, आनियो। इरी इस इ हाक्की बुत्थ थुत्किरो हिस्सयो, होइन काम चाहिँ भएको भएर। इ हाक्की बुत्थ अर्को सेमिस्टरदेखि चाहिँ थुत्किरो, ददेखि पछाडि ग आयो भने क उच्चारण गर्नु पर्यो है त। थुत्किरो, थुत्किरो हेस्सयो, लिने निदो गरे। अब सुअबलाई चाहिँ सुन्ने नि भन्ने अर्थमा कक्षा लिने कुरालाई थुत्ता भनेर नि भन्छ है त। मोग्यो इरे सिगान इस्सयो, बिहिबार समय छ भन्दाखेरि मोग्यो इरेनुन वेसा सारामदुलगा यङवा फोगिरो इस्सयो। बिहिबारमा चाहिँ कम्पनीको मान्छेहरूसँग चलचित्र हेर्ने निदो गरे अथवा हेर्ने योजना छ, दुइटै कुरा प्रयोग गर्न सकिन्छ। खुम्यो इरे म हागिरो हिस्सयो, शुक्रबारमा के गर्ने निदो गर्नुभयो भन्दाखेरि छिङ्गुवा सोपिङ हागिरो हिस्सयो, साथीसँग सपिङ गर्ने योजना छ भनेर भन्न सकिन्छ है त। ल 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 또 뵙겠습니다. 수고하셨습니다. 오케이, 계시네요.
네, 감사합니다.
네.
Sir, खोइ त हाम्रोमा त त्यो ह्यान्डसेक भन्ने के आउँदै नि त राइट ह्यान्ड।
धन्यवाद सर।
मेरोमा पनि छैन यो।
मिनिङ चाहिँ जस्तो हामीले पठाएको मिनिङमा सिरियल नम्बर छ क्या, एकदेखि कतिसम्म छ नि, त्यसलाई चाहिँ तपाईँले जस्तो अब किताबमा भएको भए पो पेन्सिलाइज गर्न मिल्थ्यो त होइन, अब पिडिएफमा मिल्दैन।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यो भएपछि नम्बर याद गर्ने, जस्तो मानिलियो 101 नम्बरको चाहिँ मैले जानेको रहेन रहेछु भन्ने भएपछि सर एकचोटि पढ्दै जाने, अनि जुन जुन मिनिङ तपाईँलाई आउँदैन कि त्यसलाई पेपरमा टिप्ने कि चाहिँ नम्बरलाई याद गरेर त्यो नम्बर टिप्ने है त।
ए ए ए ए हजुर हजुर। ए ए ठिक छ। हस् हस्। अनि
सर, त्यो पिडिएफ चाहिँ कहाँबाट पाउने?
अनि सर त्यो बुकको
पिडिएफ म तपाईँहरूले पाउनु भएको छैन भने म ग्रुपमा राखिदिन्छु है त। अहिले हामीले यो इदाङ्गेको ग्रामर पढ्दैछौँ, यसको पनि पठाइदिन्छु एकचोटि म तपाईँहरूलाई सबै पिडिएफ पठाइदिन्छु।
सर यो बुकको भिडियो भन्नुभएको थियो नि एक फेर हजुरले, यसको
यो चाहिँ यसको हाम्रो प्लेलिस्टमा अलरेडी हामीले गरेको क्लासको रेकर्डेड भिडियो छ। तपाईँले डे वानदेखि, हजुर हजुर, डे वानदेखि डे 20सम्म हेर्नुभयो भने त्यो बुक पनि हेर्ने, अनि त्यहाँको निर्देशनअनुसार कता कता पढेको छ त्यसमा बिचमा ग्रामरतिर पनि गएको हुन्छ, त्यसरी पढ्नु होला त्यो चाहिँ।
युट्युबमा छ सर? ए हस्। ए हस्। ए हस् सर, हस्।
अनि लाइभमा हामीले अरू कुरा पढेर कम्प्लिटली तयारी गर्नु भने त्यो एउटा मात्रै बुकले त हुँदैन नि त होइन, 4-5 लेभल ल्याउनु छ।
हस्। हस्।
त्यो भएर समग्रमा सबै कुरा समेटेर तपाईँहरूलाई बलियो बनाएर पठाउँछु है त।
हजुर हजुर। हस् हस् हस्, धन्यवाद सर।
ल सुगु, मैले एकचोटि फाइल पठाइदिन्छु होइन।
हस्, धन्यवाद सर। हस् हस् हस्। भोलि राख्नु कहिले?
हाम्रो दुईटा ग्रुप छ है त, एउटा चाहिँ तपाईँहरूले मेसेज गर्न नमिल्ने छ, त्यो चाहिँ यहाँबाट पठाएको कुरा हेर्नलाई नभए सर कहाँ पुग्छ खोज्नै सकिँदैन नि त होइन।
हजुर।
एउटा चाहिँ हामीले केही डिस्कसन भयो, केही कुरा सोध्नु पर्यो, बोल्नु पर्यो भने अर्को ग्रुप छ।
हजुर।
तपाईँहरूलाई म सबै पिडिएफ फाइल अहिले पठाइदिन्छु ग्रुपमा, सबैजनाले एकचोटि डाउनलोड गरेर मोबाइलमा सेभ गरेर राख्नु होला है त।
हुन्छ सर।
किन भन्दा त्यो वाट्सएपमा पनि कति दिनसम्म मात्रै डाउनलोड गर्न मिल्छ क्या, त्यो भएर डाउनलोड गरेर फोनमा सेभ गर्नु।
हुन्छ हुन्छ, हस्, धन्यवाद सर।
वाट्सएपबाट डाउनलोड गर्ने हो सर?
हजुर हो, वाट्सएपमा मैले ग्रुपमा पठाइदिन्छु, ग्रुपमा जोइन हुन बाँकी साथीहरूलाई मैले जोडेर अनि मात्रै भरे।
कति दिनसम्म सर डाउनलोड गर्न मिल्छ भन्नुभएको?
कति दिन हुन्छ जस्तो 2 हप्ता हुन्छ कि 1 हप्ता हुन्छ कि, अब तपाईँको सेटिङ अनुसार पनि हुन्छ होइन। जे होस् डाउनलोड गरेर फोनमा सेभ गरेको राम्रो नि है त।
हजुर।
सर, म त ग्रुपमा पनि छैन नि।
हुन्छ, म जोड्छु है त ग्रुपमा। ग्रुपमा जोइन हुन बाँकी साथीहरूले मलाई पर्सनल मेसेज गर्नुभयो भने सबैजनालाई म भरे 12 बजीसम्म क्लास छ, त्यो सकेपछि अनि जोडिदिन्छु है त सबैजनालाई।
ओके।
ल, धन्यवाद।
ल, धन्यवाद सर। ओके।
हस् हस्, धन्यवाद
यहाँ भयो
12-1
सर।
सर, सबैको जोडिदिनु होला।
बजीसम्म पनि हुन्छ सर?
हजुर,
रातको 12-1 बजीसम्म पनि हुन्छ सर अर्को ग्रुपमा?
अब अर्को छ 11 देखि 12 को क्लास छ।
11 बजीदेखि 12 बजीसम्मको?
त्यो चाहिँ बेसिकको क्लास हो, स्टुडेन्ट साथीहरूलाई मैले गर्दैछु है त।
ए ए ए हुन्छ सर, हस्। म अघि दिउँसो जोइन भएको थिएँ नि सर,
हुन्छ ल ल।
हस् हस्, धन्यवाद।
म त म्याडम लिएर 9 बजी नै आइपुगेँ कि आज, त्यही भएर जोइन भइहालेँ कि आज।
ए हजुर हजुर, ए हुन्छ हुन्छ है त।
हजुर हुन्छ सर, म भ्याएको बेलामा सकेसम्म क्लास जोइन गर्छु, भ्याइनँ भने रेकर्ड हेरेर तयारी गर्नु पर्ला।
ल 11। हुन्छ हुन्छ हुन्छ, रेकर्डेड भिडियो चाहिँ अब भोलि दिउँसो आउँछ है त।
ए हुन्छ सर, हुन्छ, हस्, thank you.
हस्, धन्यवाद सर।